चेलीमाथि, एउटा छोरीमाथि यसरी माइतीघरमा यो खालको व्यवहार भइरहेको छ। ल हेर्नुहोस् दर्शकवृन्द, माइतीघरमा यहाँ हेर्नुहोस्, एउटा पीडित नारी यहाँ बस्दै गर्दा प्रहरी प्रहरी छुट्याइरहेको छ। यहाँ नेकपा एमालेका कार्यकर्ताहरूले यहाँ बसिरहेका चेलीहरूलाई पनि छोडेका छैनन्। ल हेर्नुहोस् यहाँ यसरी एउटा चेलीलाई पनि ठोक ठोक भन्दै लखटिरहेका छन् यहाँ कार्यकर्ताहरूले, एमालेका कार्यकर्ताहरूले। ल हेर्नुहोस्, यहाँ चेली बेटीलाई पनि छोडेका छैनन्। एकजना चेली केही मुद्दा लिएर माइती घरमा बसिरहेकी थिइन्। सोही क्रममा यति बेला यहाँ नेकपा एमालेका समर्थकहरू, कार्यकर्ताहरू छन्, सँगै चेलीलाई लखटेका छन्। हात हालाहाल भएको छ। अझ त्यो चेलीलाई एकजना छोरा मान्छेले भुतलेका छन्, जो एमालेका कार्यकर्ता हुन् या को हुन्, यसरी भुतालिएको छ। यो दृश्य पनि देखाइरहेका छौँ। त्यसमा यसरी माइतीघरमा पीडितहरू पनि आफ्ना मुद्दा लिएर अनसन बसिरहेका छन् कोही, तर यति बेला यहाँ नेकपा एमालेका समर्थकहरूले, कार्यकर्ताहरूले यसरी घेरेका छन्, लखटेका छन्। माइतीघरमा कोही बस्नै नहुने परिस्थिति।
अहिलेको प्राइम मिनिस्टरको ममता कति छ तपाईँलाई थाहा छ? उहाँले दुनियाँलाई मान्छे मान्नुहुन्न, तपाईँलाई मान्छे मान्नुहुन्न। उहाँ तपाईँसँग इन्टरभ्यू अन्तर्वार्ता दिन तयारै हुनुहुन्न। तर नेकपा एमालेको अध्यक्ष त हरेक युवासँग, हरेक बालबालिकासँग, हरेक चाहिँ पत्रकारसँग सबै बोल्न तयार छ, लेख्न तयार छ, हिँड्न तयार छ, खान तयार छ, होइन? मुलुकको रूपान्तरणको लागि जन्मेको पार्टी हो, होइन? यसलाई हामी के भन्छौँ भने अब राज्यले due process of law follow नगरिकन एक ढङ्गीय तरिकाले आफ्नो शक्ति प्रदर्शन गरेर जसरी एमालेका अध्यक्षलाई चाहिँ पक्राउ गर्यो, त्यो चाहिँ गैर कानुनी छ, गैर संवैधानिक छ, संविधान सम्मत छैन, कानुन सम्मत छैन। हामी यो सरकार 5 वर्षसम्म टिकोस्, हामी शुभकामना दिन चाहन्छौँ। जनताले अथा विश्वास गरेर, माया गरेर एल्गोरिजम मार्फत जनताका चाहिँ के अरे दिमागहरूलाई भुटेर अभिमत प्राप्त गरेको छ। सरकार सही तरिकाले अगाडि जाओस्, हाम्रो शुभकामना छ, होइन? नेपाली जनताले सुख शान्ति पाउन्, किनभने आज विदेशीका 20 लाख खाडी मुलुकमा युवाहरू छन्, त्यहाँ छटपटाइराखेका छन्, होइन? उनलाई निकाल्ने बाटोतिर लाग्ने हो, सबैको सहमति चाहिन्छ।
अनि तपाईँहरू प्रतिशोध भन्नुहुन्छ, यो प्रतिशोध भन्ने शब्द चाहिँ यो परिपाटी जस्तै भयो क्या।
एमालेको
पहिला राष्ट्रपाले प्रतिशोध भन्थ्यो, अहिले तपाईँहरू प्रतिशोध
होइन।
तपाईँहरू भन्नु थाल्नु
भन्नुहुन्छ, खासमा के हो यो?
अब यहाँ सुन्नुहोस्, अब प्रतिशोध भनेको के हो भने तपाईँको प्रगति, तपाईँको उन्नति, अब तपाईँले बनाएको देशको विकास समृद्धि नपचाइसकेपछि त्यसको अगाडि आफू हाइलाइट हुनलाई त्यसलाई कमजोर पार्ने अनेक किसिमका चाहिँ लान्छना, आरोप, मुद्दा यो खेप्ने प्रक्रिया नै प्रतिशोध हो।
हो कि सरकारमा रहँदा चाहिँ हुँदैन, सरकारबाट बाहिरिन बित्तिकै चाहिँ प्रतिशोध हुने हो।
तपाईँ यस्तो हो, बुम बोक्दैमा कोही पनि बौद्धिक हुँदैन र कुनै पनि पत्रकार हुन सक्दैन। पहिला तपाईँ पत्रकार हुनलाई पनि सूचना आयोग के हुन्छ तपाईँको त्यो फलो प्रक्रियामा जानुपर्छ, होइन? क्यामेरा बोक्दैमा, मोबाइल बोक्दैमा, यसो तेर्स्याउँदैमा हामी ठुला कोही पनि हुँदैनौँ। हामी सबैले राज्यको रुललाई मान्नुपर्छ, राज्यको चाहिँ सबै पद्धति विधि प्रक्रियालाई हामीले सम्मान गर्नुपर्छ।
राज्यको रुल भनेको के हो मङ्गलजी?
होइन होइन भने के हो भने, होइन, राज्यको रुल भनेको के हो भने राज्यको रुल जहिले पनि निष्पक्ष हुनुपर्छ, पारदर्शी हुनुपर्छ, एकाउन्टेबिलिटी हुनुपर्छ, रेस्पोन्सिबिलिटी हुनुपर्छ।
राज्यको रुल भनेको के हो? हो, ठिक छ। हो,
त्यो कसैलाई काखा कसैलाई पाखा, सत्यमा आधारित, फ्याक्टमा आधारित रिसर्च हुनुपर्छ, इन्भेस्टिगेसन हो, इन्भेस्टिगेसन हुनुपर्छ।
अब तपाईँको अध्यक्ष जसरी राज्यमा अहिले तपाईँलाई थाहा छ होइन, गौरीबहादुर कार्कीको आयोगले दोषी करार गरिसके पश्चात पक्राउ गर्नुभएको छ। तपाईँ सडकमा आउनु कुन नैतिकताले आउनुभयो?
यहाँ सुन्नुहोस् न, गौरी आयोग के का लागि बनेको थियो, त्यसको इतिहास के थियो, त्यसले लेखेका होइन, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, होइन यहाँ सुन्नु न, म तपाईँलाई यहाँ सुन्नु न, गौरी आयोग कसरी बन्यो भने त्यतिखेरका सरकारका प्रमुख विरुद्धमा जाल जेल र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पात्र बनेर ओलीलाई थुन्ने पूर्व घोषित र पूर्व घोषणा गरेको मान्छे गौरीबहादुर कार्कीले।
छानबिनका लागि? इतिहास त छोडिदिनुहोस् न, केपी ओलीको इतिहास के थियो, मङ्गल थापाको इतिहास के थियो, इतिहास कोट्याउँदै गयो भने त सबैका इतिहास आउँछ नि।
ल यहाँ सुन्नु, मैले नेपाल प्रेसले लेखेको यो होइन त, भदौ 24 गते कार्कीले लेखेको 3 ट्विटलाई जोडेर हेरौँ।
सुन्नु न, भर्खरै तपाईँले के भन्नुभयो भने
होइन यहाँ सुन्नु न, यहाँ सुन्नु न, कसैलाई भाग्न दिनुहुन्न। को यो देशको न्यायाधीश हो गौरीबहादुर कार्की? को हुइजी? यहाँ सुन्नु, त्यहाँ त्यो बन्नुभन्दा अगाडि केपी ओली,
आयोगको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला।
पूर्व न्यायाधीश पनि हुनुहुन्थ्यो मानौ।
यहाँ सुन्नुहोस् न, केपी ओली हेलिकप्टरबाट भाग्ने भन्ने हल्ला चलेको छ
तपाईँ समाचार सुनाउँदै होइन मङ्गलजी, समाचार होइन, तपाईँको तर्क चाहिँ अब आजदेखि अदालतमा प्रवेश गर्दैछ।
होइन? यहाँ सुन्नुहोस् न, होइन अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले यहाँ सुन्नुहोस्, म हो होइन, म यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म
बौद्धिक व्यक्ति हो, धारणा म तपाईँलाई प्रश्न गर्छु, आजदेखि अदालतमा प्रवेश गर्दैछन्, हिजो ठिक छ सरकारले प्रतिशोध साध्यो होला, आज चाहिँ सडकमा किन हो भने हिजो त ठिकै हो अरू
होइन, ठुलो स्वर गरेर समस्याको समाधान निस्किन्न सर। हामी के भन्छौँ भने डेमोक्रेसीमा कानुन सबैको लागि बराबर हुनु पर्यो।
बराबर हो।
23 गतेका घटनाका दोषीहरू को हुन्, ट्रान्सपेरेन्सीका आधारमा इन्भेस्टिगेसन अदालती प्रक्रियामा ड्यु प्रोसेस अफ ल अनुसार जानु पर्थ्यो। 24 गते यी चाहिँ जलाउनेहरूलाई के गर्ने?
900 जना पक्राउ परेका छन्।
होइन, ती हुँदैन, योजनाकारहरूलाई के गर्ने?
को हो त योजनाकार बताइदिनुहोस् न मङ्गल थापाजी, ल आज बताइदिनुहोस् को हो।
अब यहाँ सुन्नुहोस् न सर, किनभने तपाईँ हामी किसानका छोरा हौँ, तपाईँ हामी झुपडी बसेका, हिजो अहिले पनि झुपडीमा छौँ, अहिले पनि सडकमा छौँ, तपाईँलाई थाहा छ।
अनि मङ्गलजी नमोड्नुहोस् न, प्रश्नको उत्तर नमोड्नुहोस्।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
हजुर जतिको बौद्धिक मान्छेबाट हामी सत्य र तथ्य सूचना चाहन्छौँ के।
आजभन्दा 2-3 वर्ष अगाडि मेरो श्रीमतीलाई कोटेश्वरमा रोक्यो भने सिंहदरबार जलाउँछु कसले भनेको थियो? केपी ओलीले भनेको थियो? कसले भनेको थियो? ऱ्यापरले भनेको थिएन? हो, हाँस्ने कुरा होइन है, मैले भने होइन, इन्टरनेसनल मिडिया, मैले त्यो अल जजिरा पनि हेरेको थिएँ, आज तक आयो, आज तक साझा कहाँ हेरेको थिएँ ऱ्यापर होइन। यहाँ सुन्नुहोस् न, ऱ्यापर, यहाँ सुन्नु न, rapper became prime minister of Nepal उहाँले भने हो, उहाँको शब्दले मैले भने हो।
बोल्न दिनु
अर्को कुरा के हो भने तपाईँले अनि चाहिँ के अरे त्यो सिंहदरबार जलाउनेहरू अनि यो चाहिँ सर्वोच्च अदालत जलाउनेहरू होइन, यिनीहरूलाई पनि कारवाही हुनुपर्छ कि पर्दैन?
होइन, तपाईँ बारम्बार ओजेलमा एउटा प्रश्न, गम्भीर प्रश्न ओजेलमा पारिराख्नु भएको छ कि 900 जना पक्राउ परेको विषय जलाउने बेलाहरू त्यो ओजेलमा पार्ने, ती 2 जना पक्राउ परेको चाहिँ केपी शर्मा ओलीज्यू र तत्कालीन गृहमन्त्री पक्राउ पारेका मान्छेहरूलाई चाहिँ हाइलाइटमा किन ल्याउनुहुन्छ तपाईँ?
होइन, ती त होइन, होइन होइन होइन, यस्तो यस्तो हो, यस्तो हाइलाइट यस्ता कुरा नगरौँ। यो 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 पनि यहाँ सुन्नु न, अनुसन्धान पनि हुन्छ, अनुसन्धान हुनुपर्छ।
अनि के हो मङ्गलजी, ठ्याक्कै बताइदिनुहोस् न मलाई।
यहाँ सुन्नु, सिंहदरबार जलाउनु पर्छ भन्ने स्ट्याटस राख्नेलाई के गर्ने?
सिंहदरबार जलाउने पनि गलत हुन्, गोली हान्ने पनि गलत हुन्,
यो दुइटै गलत हुन् भनिराखेको छु त।
अनि छानबिन गरिरहेको किन हो तपाईँ सडकमा भनेको?
तर होइन होइन होइन, यो पनि उहाँ दोषी के? यहाँ सुन्नु, नेकपा
तत्कालीन प्रधानमन्त्री को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो?
प्रधानमन्त्रीले गोली हान्ने आदेश दिन्छ सिडिओको होइन।
सरकारको नेतृत्व गरेपछि जिम्मा लिनु पर्दैन मङ्गलजी?
यहाँ सुन्नु न, कसरी जिम्माले, यहाँ सुन्नु न, मैले यहाँ भने, यहाँ सुन्नुहोस्, यही कुरामा यहाँ सुन्नु, तपाईँले यही कुरामा विवाद के गर्नुहुन्छ भने यहाँ सुन्नु, नैतिक जिम्मेवारी रहला, नैतिक होइन, नैतिक जिम्मेवारी रहन्छ। त्यतिखेरको के अरे प्रहरी आइजिबीले खाबुङजीले भन्नुभएको छ, प्राइम मिनिस्टरले गृहमन्त्रीले गोली हान्ने आदेश दिएको छैन।
होइन, त्यो त त्यो कुनै पनि ठाउँमा दिँदैन क्या सर, प्रधानमन्त्री र गृहमन्त्रीले, तर जिम्मेवारी त लिनु परेन।
काठमाडौँको सिडिओले, त्यही पनि सिडिओले, त्यो सिडिओले सर यहाँ सुन्नु न, सिडिओले दिन्छ के, यहाँ सुन्नु, सिडिओले प्रक्रिया मार्फत दिन्छ, समय परिस्थिति कस्तो छ हो त्यो अनुसार दिन्छ।
त्यो थाहा छ सर, त्यो हामीलाई पनि थाहा छ, त्यति नलेज त
तपाईँले मलाई उत्तेजित पार्न खोज्नु भएको होला, म उत्तेजित हुनेवाला छैन।
होइन। होइन मङ्गल, हामीले उत्तेजित पार्न खोजेको होइन। आज अदालती प्रक्रियामा जाँदैछ। आज अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजी तपाईँको अध्यक्षलाई छोड्ने या थुनामा राखेर अनुसन्धान गर्ने अदालती प्रक्रियामा छ नि। तपाईँ अदालती प्रक्रियामा त विश्वास गर्नुहुन्छ नि होइन?
होइन, सम्मानित अदालतलाई, अदालत कानुनी राज्यको सर्वोच्चता भनेको त्यसको वकालत गर्ने पार्टी भनेको नेकपा एमाले होइन।
न्यायालय हो नि होइन?
आजभन्दा लगभग 40 वर्षभन्दा अगाडि, यहाँ सुन्नुहोस् न, फेरि बोल्न दिनुहोस् न साहिलजी, तपाईँ पनि यार, म कहिले मन्त्री भएको छु र यार, त्यस्तो नगर्नु न।
तर सडकमा तमासा देखाउनु भयो। हस् हजुर
तपाईँ हामी सडकमै छौँ, हामी सङ्घर्ष गरिराखेका छौँ, आन्दोलनका स्वरूपहरू अगाडि बढ्छन्।
हजुर
हाम्रो पूर्व प्रधानमन्त्रीलाई केपी ओलीलाई जसरी चाहिँ सरकार बनेको 1 घन्टाभित्र सरकारी कार्यालयहरू पनि बन्द छन्, न्यायालयको पक्राउ पुर्जी छैन, अदालतको पक्राउ पुर्जी छैन, होइन।
छैन
निषेधको राजनीति, दमनको राजनीति, अहङ्कारीको राजनीति चाहिँ के अरे परिशोधको राजनीति गर्यो, त्यो गैर कानुनी हो। त्यसरी समाजमा न मिल्दैन, किनभने पक्राउ पुर्जी हुनु पर्यो क्या भाइ, हाँसेर हुन्न।
हो।
ड्यु प्रोसेस अफ ल के भन्छ प्रहरी त अब यो देशका
प्रहरीले के गर्ने रहेछन् मङ्गलजी? जरुरी पक्राउ पुर्जी पनि हुने रहेछ क्या प्रहरीमा, गृह मन्त्रालयमा तर्फ।
होइन होइन, यहाँ सुन्नु, भाग्ने सम्बन्धित व्यक्ति
होइन नजोडौँ, त्यो नजोडौँ।
तपाईँको हातमा क्यामेरा छ,
ल मङ्गलजी भन्नुहोस्,
जाँड खाएर आउनु भएको छ, नगर न भाइ तपाईँले त्यस्तो नगर्नु, लफेडातिर नजाउँ,
नगरौँ नगर्नु। ल ल ल ल मङ्गलजी, मङ्गल हजुर
ल मङ्गलजी टुङ्गै मङ्गलजी।
हामी टुङ्ग्याउँछौँ।
होइन उहाँ
अदालतको प्रोसेस तपाईँहरू मान्नुहुन्छ नि? अदालतको प्रोसेस।
एकछिन एकछिन बोल्न दिनु न मङ्गलजीलाई, राम्रो बोलिरहेको।
यहाँ सुन्नुहोस्, अनि कानुनी राज्यको स्थापित गर्ने हो हामी, होइन।
हजुर
प्रश्न नगर्नुहोस्, हामी पनि दिमाग बिग्रेर यहाँ आएका छैनौँ। देशको चिन्ता हामीलाई पनि छ, तपाईँलाई पनि छ, होइन। हिजो ओलीले पनि कम्तीमा यो देशको रूपान्तरणको लागि 14 वर्ष जेल बसेका नेता हो, सम्मानित नेता हो, होइन। तर पक्राउ गर्ने प्रक्रियामा
फाटाफुट्टा यो हजुर
होइन, पक्राउ गर्ने प्रक्रियामा अदालती प्रोसेसहरूलाई हामीले फलो गर्नुपर्छ।
ठिक छ, त्यो पक्राउ पर्ने।